जनचासोमाथि विचारको मन्थन, समय सापेक्ष वार्तालाप, कतै कटाक्ष कतै आक्रोश, तथ्य खोजी गर्ने कार्यक्रम फायर रुम।
नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को कार्यक्रम फायर रुममा यहाँलाई स्वागत छ। म विप्लव काफ्ले। फायर रुम कार्यक्रम आज हामी पहिलो श्रृङ्खलामा छौँ। यो कार्यक्रममा हामी तथ्य खोजी गर्ने प्रयास गर्नेछौँ र विचारमाथि बहस गर्नेछौँ र यहाँहरूलाई सत्यबारे जानकारी गराउने यो हाम्रो प्रयास रहनेछ। र आजको यो पहिलो श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेस चितवनको नेतृत्वको लागि चलिरहेको रस्सा कस्सीलाई जोड्ने प्रयास गरिरहेका छौँ र आजको फायर रुममा निम्ताएको छु नेपाली कङ्ग्रेस चितवनको सभापति पदका एक उम्मेदवार उत्तम जोशी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ।
2 महिना अगाडि उम्मेदवारी घोषणा गर्नुभएको थियो, चुनाव सरेको सरै भयो, अब फेरि उम्मेदवारी घोषणा कहिले गर्नुहुन्छ यहाँले सभापति पदको लागि?
अब उम्मेदवारी घोषणा मेरो भइसकेको छ। पटक पटक उम्मेदवारी घोषणा गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। मेरो उम्मेदवारी प्रस्तुत भएर घोषणा भएर अगाडि बढिरहेको छ, त्यसरी निरन्तर चलिरहन्छ।
मङ्सिर यता मात्रै तपाईँहरूको पार्टीको इतिहास केलाउने हो भने चितवनको यो जिल्ला अधिवेशन अन्य जिल्ला सँगसँगै 6 पटक सरिसक्यो। अब फागुन 20 भित्र गर्ने भन्ने टुङ्गो लागेको छ। यसको लागि तपाईँहरू रस्साकसीमा हुनुहुन्छ। फेरि मिति सर्छ कि सर्दैन? तपाईँ त पार्टी सचिव पनि हो अहिलेको।
मलाई लाग्छ अब मिति सर्ने पार्टीको आन्तरिक कारणले, राष्ट्रिय राजनीतिको कारणले पार्टीको यो हाम्रो आन्तरिक पार्टीको अधिवेशन सरिराखेको छ। यो स्वाभाविक पनि र योलाई हेर्दाखेरि चाहिँ आम नेपाली कङ्ग्रेसको शुभेच्छुकहरूले चाहिँ यसलाई अनुष्ठानिक रूपले लिनुभएको छ। यो पार्टीको अधिवेशन पटक पटक सर्नाले पार्टीका चितवन जिल्ला लगायत यो बाँकी रहेको 16 जिल्लामा भोलि 15 गते चाहिँ 6 जिल्लाको अधिवेशन हुँदैछ। बाँकी रहेको 10 जिल्लाको अधिवेशन 20 गतेभित्र गर्ने भनेको छ। यो राष्ट्रिय राजनीतिको कारणले संसदमा प्रतिनिधित्व गर्ने सांसदहरू जो मान्यज्यूहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब यो संसदमा रहनुपर्ने पार्टीको व्हिप भएको कारणले गर्दा उहाँहरू नै मतदानमा समावेश हुनपर्ने, मतदानमा आउनुपर्ने, सम्बन्धित जिल्लाको नेतृत्व चयनमा उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका हुने भएको कारणले यो 15 गतेको चाहिँ अधिवेशन चाहिँ रोकिएको छ।
फागुन 8 गते तपाईँहरूको जिल्ला कार्य समितिले एउटा निर्णय गर्यो, जिल्ला अधिवेशनलाई भड्किलो बनाउँदैनौँ भनेर। तपाईँले कति खर्च गर्नुभयो यो 2 महिनाको तयारीको बेलामा?
मलाई लाग्छ हामीले चाहिँ यसलाई चाहिँ के निर्णय गरेको हो भने भड्किलो हाम्रो यो नगरको, प्रदेशको अनि क्षेत्रीय अधिवेशनमा जाँदा चाहिँ हामीलाई पार्टीको जिल्ला समितिलाई पनि लाग्यो, पार्टीका सिनियर अग्रज नेताहरूले पनि पार्टीको निर्वाचन चाहिँ अलिकति भड्किलो खर्चिलो भयो कि भन्ने कुराहरू उठ्यो र आम बाहिर पनि पब्लिकमा चाहिँ काङ्ग्रेसको अधिवेशन चाहिँ अलि भड्किलो, अब धेरै चाहिँ सञ्चार माध्यमहरू सोसल मिडियाहरूमा पनि आउने भड्किलो पनि देखिएको र अन्य पार्टीको अधिवेशन चाहिँ कसरी भयो, को भयो, कुन प्रक्रियाबाट भयो भन्ने कुरा पनि थाहा नहुने ढङ्गबाट भइरहेको छ। हाम्रो चाहिँ कसरी हुन्छ भन्ने चाहिँ हाम्रो लोकतान्त्रिक पार्टी भएको कारणले हामीले कसैलाई तोक्ने भन्ने कुरा त भएन, हामी उम्मेदवार आफै प्रतिस्पर्धामा छौँ। तर अलिकति भड्किलो भएको हो कि भन्ने हामीलाई पनि लाग्यो, पार्टीको अहिले वर्तमान जिल्ला कार्य समितिलाई पनि लाग्यो। त्यस कारणले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बढी भड्किलो नबनाउने, यो तुल ब्यानरहरू प्रचार प्रसारका सामग्रीहरू चाहिँ हामी आम निर्वाचनमा लडेको जस्तो चाहिँ नगरौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसलाई कम गर्नुपर्छ भनेर पार्टीको जिल्ला कार्य समिति बैठकले हामीले निर्णय गरेका छौँ।
13औं महाधिवेशन ताका जिल्ला अधिवेशनमा तपाईँले सचिव पदमा अत्याधिक मत ल्याएर जित्नुभयो र केन्द्रीय महाधिवेशन प्रतिनिधि पनि यहाँ क्षेत्रबाट चाहिँ अत्याधिक मत ल्याएर विजय हुनुभयो। तर अहिले तपाईँसँग चर्चामा रहेका 6 जना प्रतिस्पर्धीहरू छन्, उनीहरूलाई पछार्न सक्ने तपाईँसँग त्यस्तो बुटी के छ?
मसँग त्यस्तो बुटी चाहिँ छैन। मलाई लाग्छ नेपाली काङ्ग्रेस चितवनबाट अहिले हाम्रो जुन वडाबाट प्रतिनिधि छानिसक्नु भएको छ, उहाँ प्रतिनिधिहरूको मन मस्तिष्कमा चाहिँ उत्तम जोशी छ। किन छ भन्दा म पार्टीको तल्लो तहबाट नै एकदम सङ्घर्ष गरेर मेहनत गरेर चितवन काङ्ग्रेसको राजनीतिमा म स्थापित भएको हो।
म तपाईँलाई स्मरण गर्न चाहन्छु, म 2050-51 सालमा बालकुमारी कलेजमा पढ्दै थिएँ। म कक्षा युनिटको संयोजक भएको भने 75 जना विद्यार्थीहरू पढ्ने कक्षाको एउटा सेक्सनको संयोजक भएर त्यहाँबाट मेरो चितवनको राजनीतिक सुरुवात भएको। त्योभन्दा अगाडि म तनहुँमा जन्मेँ। तनहुँबाट नै मैले एसएलसी पास गरेर आएको हो। तनहुँमा हुँदा पनि म त्यहाँ नेवी सङ्घको स्कुल कमिटीको अध्यक्ष हुँदै गाउँ समितिको पनि म त्यहाँको चाहिँ नेवी सङ्घको चाहिँ सदस्यता लिएर गाउँ कमिटीमा बसेर काम गरेर म क्षेत्र जिल्ला तहसम्म त्यहाँ काम गरेर म चितवन र तनहुँ गरिरहन्थेँ। र म तल्लो तहबाट नै एकदमै मेहनत गरेर काम गरेर आएको कारणले नेपाली काङ्ग्रेसको चितवनको अग्रज व्यक्तित्वहरूले, युवा साथीहरू, मेरो उमेर समूहको युवा साथीहरूले, महिला दिदीबहिनीहरूले चाहिँ मलाई त्यसरी चिन्नुहुन्छ। एकदमै सङ्घर्षशील मान्छे हो, मेहनती मान्छे हो, इमान्दार मान्छे हो, निष्ठावान मान्छे हो। तल्लो तहबाट नै एकदम मिहिनेत गरेर दुःख गरेर स्थापित भएको व्यक्तित्वमा म पर्छु। मलाई कसैको आशीर्वादले, कसैको मायाले, कसैको कृपाले चाहिँ म आएकै छैन। म एकदम सङ्घर्ष गरेर आएको कारणले पनि मलाई लाग्छ।
तपाईँ नेवी सङ्घ चितवनको सभापति पनि हुनुभयो, केन्द्रीय सदस्य पनि बन्नुभयो चितवनबाट। पार्टीले केन्द्रीय सदस्य नपाएको बेलामा नेवी सङ्घको केन्द्रीय सदस्यसम्म हुनुभयो। तर त्यही नेवी सङ्घ कहाँ छ भनेर त्यो खोज्नुपर्ने बेला न कहिले अधिवेशन न कहिले नेतृत्व चयनका विषयमा हुँदाखेरि त तपाईँ बोलेको सुनिएन नि उत्तमजी।
एकदम एकदम तपाईँले सही कुरा राख्नु भएको छ। नेवी सङ्घको चाहिँ म जिल्ला सभापति पनि भएँ, म कलेजको सभापति पनि भएँ, म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य पनि भएँ। यो चाहिँ नेपाल विद्यार्थी सङ्घको चाहिँ हाम्रो मासबेस पार्टीको एउटा भातृ सङ्गठन भएको कारणले यो चाहिँ के छ भने पार्टीको चाहिँ सिस्टमले, पार्टीको केन्द्रले त्यहाँको केन्द्रीय समिति निर्माण गर्यो। कहिले चाहिँ पार्टीको केन्द्रीय समितिबाट निर्माण भएको छ, कहिले मतदानको प्रक्रियाबाट भएको छ। तर जिल्ला जिल्लामा यो चितवन मात्रै होइन, अधिकांश जिल्लाहरूमा चाहिँ केन्द्रीय समितिले डेट तय गर्ने, पार्टीको विविध कारणले चाहिँ त्यो केन्द्रीय नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले जिल्ला अधिवेशन स्थगित गर्ने। मलाई लाग्छ पार्टीको 13औं अधिवेशनबाट म लगायत हाम्रो टिम निर्वाचित भएर आएपछि चितवन जिल्लाको चाहिँ अधिकांश भातृ सङ्गठनहरू, नेपाल तरुण दलको अधिवेशन भएको छ विधिवत ढङ्गबाट, महिला सङ्घको अधिवेशन भएको छ, ट्रेड युनियन कङ्ग्रेसको अधिवेशन भएको छ, हाम्रो सुविशिष्ट संस्था शिक्षक सङ्घको अधिवेशन भएको छ, सांस्कृतिक सङ्घको अधिवेशन भयो, भूपू सैनिक सङ्घको अधिवेशन, थुप्रै भातृ सङ्गठनको अधिवेशन सम्पन्न भएको छ। तर नेपाल विद्यार्थी सङ्घको चाहिँ केन्द्रबाट नै, केन्द्रले समन्वय गरेर, केन्द्रले नै मिति तय गरेर पार्टीलाई चाहिँ नेपाल विद्यार्थी सङ्घको अधिवेशन गराइदिनु भनेको खण्डमा हामीले एक हप्ताभित्र हामी गरिदिन्छौँ भनेर भनेको। तर नेपाल विद्यार्थी सङ्घले त्यो नभन्जेलसम्म, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले त्यो नभन्जेलसम्म चाहिँ हामीले लोकल लेभलमा हामीले त्यो गर्न मिल्दैन। हाम्रो विधि र हाम्रो विधानले त्यो गर्न मिल्दैन। हाम्रो भातृ सङ्गठनलाई परिचालन गर्ने, भातृ सङ्गठनलाई निर्देशन दिने काम चाहिँ हामीले पार्टीले मिल्छ, त्यसलाई चलायमान बनाउने, त्यसलाई गतिशील बनाउने चाहिँ मिल्छ। तर पार्टीले चाहिँ जिल्लाको पार्टीको समितिले चाहिँ भातृ सङ्गठनको अधिवेशन डिक्लेयर गर्ने काम चाहिँ गर्न मिल्दैन, त्यो विधि विधानले नदिएको कारणले रोकिरहेको छ।
उत्तमजी, तपाईँका अभिव्यक्ति सुन्ने हो भने तपाईँ खरो व्यक्तिका रूपमा हुनुहुन्छ। अझ स्पष्ट रूपमा भन्नुपर्ने हो भने कम्युनिस्टहरूलाई उनीहरूको नजरमा तपाईँ छुच्चो मान्छे हुनुहुन्छ। तर त्यही कम्युनिस्टलाई भोट हाल्नको लागि निर्णय गर्दाखेरि त्यो कार्यसमिति जुन जिल्लाको कार्यसमिति छ त्यो बेलामा तपाईँ बोलेको सुनिएन नि, कि तपाईँ बोलेको कतै हरायो?
तपाईँले त बोलेको हरायो होला मलाई लाग्छ। यो चाहिँ के थियो भने हामी पार्टीको 13औं अधिवेशनको सन्दर्भमा आइसकेपछि चाहिँ चितवन जिल्लामा चाहिँ स्थानीय तह अन्तर्गत भरतपुर महानगरपालिकामा चाहिँ तत्कालीन माओवादी र चाहिँ नेपाली काङ्ग्रेसको बिचमा गठबन्धन हुने कुरा भयो। त्यसको लागि चाहिँ पार्टीको तर्फबाट र मेरो व्यक्तिगत पार्टीको म सचिव थिएँ, मेरो तर्फबाट चाहिँ हरपल चाहिँ मैले त्यो गठबन्धन रोक्ने प्रयत्न गरेको। मैले पार्टीको जिल्ला कार्य समितिको साथीहरू, सभापति लगायत धेरै साथीहरूलाई, पार्टीका पूर्व सभापतिज्यूहरूलाई, मान्यज्यूहरूलाई छुट्टै भेट्ने, यो मिटिङलाई कसरी यो गठबन्धनबाट चाहिँ हामी हाम्रो पार्टीका उम्मेदवारलाई जुन ढङ्गबाट चाहिँ टिकट फिर्ता हुने क्रममा थियो त्यो ढङ्गबाट लाग्ने क्रमले मैले हरदम प्रयास गरेको। र चाहिँ मैले व्यक्तिगत रूपमा त पार्टीको यो गठबन्धन चाहिँ छैन, चितवन काङ्ग्रेस चाहिँ हामी गठबन्धनको पक्षमा छैनौँ भनेर होटेल ग्लोबलमा पत्रकार सम्मेलन गराउने पनि त्यही हुन्थ्यो जस्तो लाग्छ मलाई। लगायत चाहिँ मैले चाहिँ उम्मेदवारहरूलाई होइन गरेको ओ चितवन जिल्लाले चाहिँ गठबन्धनको विरुद्धमा छ भनेर हाम्रो पार्टीको तर्फबाट चाहिँ टिकट प्राप्त गर्नुभएको भरतपुर महानगरपालिकाका मेयर दिनेश कोइराला, उपमेयर पार्वती शाहलाई सँगै राखेर पत्रकार सम्मेलनको ताजो पाँजो मिलाएर चाहिँ चितवन काङ्ग्रेस चाहिँ गठबन्धनको विरुद्धमा छ भन्ने म्यासेज मैले गरेको।
तर तपाईँले घोषणा त गर्नुभयो, भोलिपल्ट फेरि केन्द्रबाट थुतियो। तर पछि गठबन्धन भइसकेपछि जिताउन पनि तपाईँ त हिँड्नु भयो नि।
तर होइन, यस्तो पार्टीको चाहिँ के हुन्छ भने हामीले गठबन्धन नगर्नको लागि हाम्रो तर्फबाट सकेको मेरो तर्फबाट हर उपायहरू अवलम्बन गरेको, तर त्यो पार्टीले हाम्रो जुन उम्मेदवारै फिर्ता गरिदिइसक्यो, पार्टीको केन्द्रले नै उम्मेदवार फिर्ता गरिसकेपछि कि मैले पार्टी छोड्ने कि पार्टीले तोकेको उम्मेदवार बाहेक म बाहिर जान सक्थिनँ। त्यस कारणले फेरि मैले इमान्दारसँग त्यो काम गरेको। त्योभन्दा अगाडि मैले इमान्दारसँग पार्टीको उम्मेदवारलाई कायम गर्नुपर्छ भनेर इमान्दारसँग जसरी लागेँ र पार्टीको उम्मेदवार नभइसकेपछि पार्टीले समर्थन गरेको उम्मेदवारलाई जिताउनु पर्ने म पार्टीको सचिव भएको र मेरो पदीय दायित्व पनि हो। त्यस कारणले म त्यसमा लाग्न पर्ने मेरो बाध्यता पनि थियो।
जस्तो क्यान्सर अस्पतालमा सिटी हल निर्माण गर्ने विषय जसरी चर्चामा आयो, त्यसको चितवनबाट खबरदारी गर्ने कङ्ग्रेसको एउटा नेता तपाईँ पनि हुनुहुन्थ्यो। तपाईँले केन्द्रसम्म पहुँच पुर्याउनु भयो, तपाईँकै नेतृत्वमा जिल्ला समिति पनि लागि पर्यो, कोभिड अस्पतालका भ्रष्टाचारका कुराहरू पनि यहाँले ओकेल्नु भयो। अहिले तपाईँलाई कम्युनिस्टहरूले खेदो गरिरहेका हुन्, खुलासा गर्नुहोस् न के हो?
यस्तो लाग्छ मलाई यो बीपी मेमोरियल क्यान्सर अस्पतालभित्र सिटी हल निर्माण गर्ने क्रममा मैले आवाज उठाएकै हो। मैले किन उठाएको भन्दा वस्तुगत तथ्यगत ढङ्गबाट हेरेर आवाज उठाएको। बीपी मेमोरियल क्यान्सर हस्पिटल आफैमा स्वास्थ्य क्षेत्र संवेदनशील ठाउँ हो। बीपी मेमोरियल क्यान्सर हस्पिटलको मास्टर प्लान अनुसार चाहिँ त्यही नै जग्गा नपुगेर चाहिँ बीपी मेमोरियल क्यान्सर हस्पिटलले पारी ब्रिटिस काममा जग्गा लिएको छ। अब त्यही हामीले दसौँ हजार मान्छे बस्ने अट्ने सिटी हल बनायौँ भने अब जग्गा त टुक्रिने भयो। आज सिटी हललाई हामीले जग्गा दियौँ, भोलि कुनै त्यस्तै सामाजिक संस्थाले रेडक्रसले जग्गा माग्न सक्छ, ब्लड ब्याङ्कले जग्गा माग्न सक्छ, स्काउटले माग्न सक्छ। यस्तै थुप्रै सामाजिक संस्थाहरू छन्। ती सामाजिक संस्थाले जग्गा माग्यो भने चाहिँ के हुन्छ?
मैले बुझ्न खोजेको यो विषय तपाईँले उक्काएपछि त्यो विगतको घटनालाई लिएर तपाईँ अहिले सभापति पदको उम्मेदवार बनिरहँदाखेरि तपाईँलाई कम्युनिस्टबाट कतिको असहयोग छ बुझ्न खोजेको मैले।
अनि मेरो पार्टीभित्र, नेपाली काङ्ग्रेसभित्र कम्युनिस्ट पार्टीले असहयोग गरेर असहयोग हुन्छ जस्तो मलाई लाग्दैन।
खेल्न त मिल्छ होला नि।
खेल्नु भएको छ खेल्नु भएको छैन मलाई थाहा छैन। मेरो पार्टीको तर्फका मेरो पार्टीको सदस्यहरू जो मेरो पार्टीको क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ, जो हाम्रो नेपाली कङ्ग्रेस पार्टीको चाहिँ नेताहरू हुनुहुन्छ, त्यस कारणले कसले खेल्यो खेलेन त्यसलाई मलाई फरक पर्छ जस्तो लाग्दैन। त्यो खेल्ने भएको भए म पार्टीको चाहिँ अहिले 14 महाधिवेशनमा सर्वाधिक मतको साथ महाधिवेशन प्रतिनिधि बन्न सक्दिनँ र सबै नेपाली कङ्ग्रेसका प्रतिनिधिहरूले बुझ्नु भएको छ र मेरो ह्याबिट, मेरो बानी, मेरो क्यारेक्टर, मेरो चरित्र, मेरो इमान्दारिता उहाँलाई प्रष्ट थाहा छ। कसैले खेलेर पनि नखेलिने छ, त्यस कारणले म प्रष्ट छु।
तपाईँसँग प्रतिस्पर्धामा देखिएका अनुहारहरू निहाल्दा कोही मन्त्री छन्, कोही कलेज चलाएका व्यक्तिहरू छन्, कोही रिटायर लाइफ चलाएका व्यक्तिहरू पनि छन्, कोही नेतासँग एकदमै नजिक भएका मानिसहरू पनि छन्। तिनीहरूको पहुँच र तपाईँको पहुँच के छ आशीर्वाद लिनको लागि माथि?
म त यो खास गरी चाहिँ म आशीर्वादमा म विश्वास गर्दिनँ। म कर्ममा विश्वास गर्ने, काममा विश्वास गर्ने व्यक्ति भएको कारणले म चाहिँ आशीर्वाद माग्न भन्दा म कर्म गर्दैछु। प्रत्येक क्षेत्रीय प्रतिनिधिलाई सकभर आफूले भेट्ने प्रयत्न गर्दैछु, नयाँ फन्ड कम्युनिकेसन गरेर मैले भेट्ने प्रयत्न गर्दैछु। त्यस कारणले म त्यो ढङ्गमा लागेकै छैन। सकभर म सबै नेताहरूलाई, कङ्ग्रेसका केन्द्रका चाहिँ शीर्ष तहको नेताहरूलाई, पार्टीका केन्द्रीय नेताहरूलाई, पार्टीका केन्द्रीय सदस्यज्यूहरूलाई, मान्यज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई मैले आग्रह गर्ने हो, यो कारणले मलाई सहयोग गर्नुहोस् भनेर मैले भनी पनि राखेको छु।
तपाईँले यसो भनिरहँदाखेरि समाचारमा विभिन्न कुराहरू आइसकेका छन् एकदम ताजा अवस्थामा, यो उम्मेदवार यो नेता पक्षको, यो उम्मेदवार यो पक्षको भनेर 6 जनाकै भागभन्डा छुट्याएर आइसकेका छ। तपाईँलाई सोझै रूपमा तपाईँले सायद बुझ्नुहुन्छ त्यो भागभन्डा जसरी आएको छ त्यो कुरा कति सत्य हो?
होइन, गलत छ।
तपाईँ चाहिँ कुन समूहको?
म नेपाली काङ्ग्रेस समूहको
समूह त स्पष्ट छ नि, छिन्न भिन्न छ नि तपाईँहरूको त।
होइन, अहिले चाहिँ म नेपाली काङ्ग्रेसको समूहको हो। मलाई कुनै नेताहरूले साथ दिन सक्नुहुन्छ, उत्तम जोशी यो कारणले ठिक छ भन्नुभयो भने मलाई लाग्छ धेरै नेताहरूले चाहिँ मलाई साथ दिनुहुन्छ।
जस्तो विगतमा जसरी पौडेल, सिंह, सिटौला, शेखर, शशाङ्क भनेर जसरी छुट्याइन्थ्यो नि, अब त केन्द्रको तपाईँको केन्द्रीय समितिलाई हेर्ने हो भने 3-4 समूह त एक ठाउँमा छ अहिले, त्यो समूहभित्र हो कि होइन तपाईँ?
यस्तो अनि म त्यतापट्टि पनि जान चाहन्न।
यति त भन्न सक्नुहुन्छ।
त्यही भएर मैले यति मात्रै भन्न चाहन्छु कि पार्टीको केन्द्रीय नेताहरूले यहाँको जिल्लाको वस्तु अवस्था, पार्टीको चाहिँ गतिशीलता, पार्टीको चलायमान गर्ने, पार्टीका अहिले उम्मेदवारमा देखिएको क्यारेक्टर, सबै कुराहरू उहाँलाई थाहा छ। त्यस कारणले को चाहिँ उम्मेदवारलाई साथ दिँदा चाहिँ नेपाली कङ्ग्रेस चितवनको सङ्गठन बलियो हुन्छ, गतिशील हुन्छ, चलायमान हुन्छ, विधि नीति र विधि अनुसार चलाउन सक्छ, त्यसलाई हेर्नुहुन्छ।
उत्तमजी,
त्यस कारणले मलाई हेर्नुहुन्छ, त्यस कारणले मलाई साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँ पार्टी सभापति चितवनको बन्नको लागि एकदमै मैदानमा हुनुहुन्छ। तपाईँ स्टेरिङ लिएर हिँड्नु भएको छ, त्यसको लागि चाहिँ चक्काहरू, त्यसपछि त्यो गाडीको फ्रेमहरू, त्यो प्यानल तपाईँले बनाउनुहुन्छ अब कि तपाईँ एक्लै सभापति पदको उम्मेदवार हो?
यसो छ, मैले यो चाहिँ प्यानल चाहिँ मलाई साथ दिने साथीहरू, यो प्यानल भनेको के हो भने कङ्ग्रेसभित्र चाहिँ मनमिल्ने साथीहरूको समूह हो। मसँग नि थुप्रै साथीहरू मनमिल्ने साथीहरू हुनुहुन्छ, चुनाव हो, त्यही कारण मनमिल्ने साथीहरूको समूह निर्माण हुनसक्छ, त्यसमा समूह नै बन्दैन भन्ने चाहिँ छैन।
यो तपाईँहरूको आन्तरिक चुनाव हो भन्नाले सभापति उत्तम जोशीको लिस्टमा अरू जोडिन्छ कि जोडिँदैनन् भन्न खोजेँ मैले।
जोडिन सक्नुहुन्छ,
त्यो खालको तयारी छ तपाईँको?
छलफल भइरहेछ,
यी छवटा चाहिँ समूहबाट त तपाईँ चाहिँ कतिवटा समूहमा झार्ने खेल छ तपाईँको?
होइन। यस्तो छ, पार्टीको चाहिँ यो अहिले जुन उम्मेदवारहरू देख्नु भएको छ, तपाईँले भने जस्तै कोही मन्त्री हुनुहुन्छ, कोही कलेज चलाएको हुनुहुन्छ, कोही रिटायर हुनुहुन्छ, जे जे भनिरहनु भएको छ नि तपाईँले आफूले जे देख्नु भएको छ त्यही भनिरहनु भएको जस्तो लागिरहेछ मलाई। त्यो कारणले के हो भन्दा सबैजना अहिले देखिनुभएका उम्मेदवारहरू सबैजना नेपाली कङ्ग्रेसको राम्रो मान्छे हुनुहुन्छ, नराम्रो कोही हुनुहुन्न। सबै नेपाली कङ्ग्रेसलाई म हाँक्न सक्छु, किन भन्दा चितवन एउटा आफैमा एउटा गर्विलो जिल्ला हो। चितवन जिल्ला हाम्रो चाहिँ यो शहीदको भूमि हो, शहीदको पाबन्दी हो यो। त्यस कारणले चितवन जिल्लाको नेपाली काङ्ग्रेसको नेतृत्व गर्नको लागि जुन अग्रज व्यक्तित्वहरूले जुन ठुलो दुःख र मेहनतको साथ यो नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण गर्नको लागि उहाँहरूले यो ठाउँमा लिएर आउनु भएको छ। अहिले सबैजना हामी 6 जना उम्मेदवारहरू प्रतिस्पर्धामा छौँ। त्यो मध्येमा चाहिँ म आफूलाई के लागेको भन्दा म आफू चाहिँ सिस्टम अनुसार पार्टीको रिङभित्रबाट पार्टीको मैले पुरा गर्न पर्ने मापदण्ड के के हो, म पार्टीको त्यो मेरुदण्ड पास गरेको कारणले गर्दा पनि म स्वाभाविक हो
उत्तमजी, जस्तो तपाईँले आफ्नो सामाजिक सञ्जालमा चुनावी प्रचारको प्रयोजनको लागि तपाईँले लेख्नु भएको एउटा शब्द छ, कङ्ग्रेस पुनर्निर्माण गर्नको लागि भनेर। तपाईँको आफ्नो कार्यकालमा पुनर्निर्माण गर्न सक्नु भएन, फेरि थप्नु पर्यो अब।
होइन। यस्तो मैले चाहिँ पार्टीको चाहिँ आफू पार्टीको अहिले 13औं महाधिवेशनमा म सचिव भएपछि पार्टीलाई जुन गतिबाट अगाडि बढाउन पर्ने थियो त्यो गतिविधिबाट जति अगाडि बढाइएको छ त्यो सबै सफिसियन्ट छैन नि त। मैले मेहनत र प्रार्थना निरन्तर रूपमा गरिरहेको छु, तर
तपाईँकै कार्यकालमा, तपाईँ पनि भएको कार्यकालको बेलामा स्थानीय तहमा, प्रदेशमा तपाईँहरूको हविगत हेर्नुहोस् त के भयो?
बेलामा होइन नि यस्तो त्यो चाहिँ के हो भने म मात्रै नेतृत्व भएको कारणले त्यो भएको भन्ने होइन। के भन्दा पार्टीको चाहिँ म भन्छु, पार्टीको चाहिँ यो राष्ट्रिय राजनीतिले कति असर पर्यो, पार्टीहरूको बिचमा एलायन्सले दुईवटा पार्टी के अरे मर्च भएर चाहिँ उम्मेदवार प्रस्तुत गर्ने अवस्था निर्माण भयो।
जस त जाला नि अलिकति, जस अब जस त भोग्नु पर्ला।
सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिएको अवस्था थियो। काङ्ग्रेस पार्टीको उम्मेदवार र नेपाल कम्युनिस्ट पार्टीहरूको उम्मेदवारमा खासै मतान्तर छैन चितवन जिल्लामा। त्यो किन मतान्तर छैन? ठ्याक्कै निर्वाचनको बेलामा चाहिँ दुईवटा पार्टी मर्च भएर क्यान्डिडेट प्रस्तुत हुने, नेपाली काङ्ग्रेस सिङ्गल लड्न पर्ने परिस्थिति थियो। के भने राष्ट्रिय राजनीतिमा निर्वाचन लड्नलाई 10 कुरा मिल्न पर्थ्यो भन्दा नेपाली काङ्ग्रेसको चाहिँ 9 कुरा मिलाउन सकिएन। किन मिलाउन सकेन त? राष्ट्रिय राजनीतिको कारणले हामीले मिलाउन सकेन।
तपाईँहरू स्थानीय तह,
यो मात्रै होइन, देशभरिमा हामीले काङ्ग्रेसले पराजय भोग्न पर्यो, चितवन जिल्ला मात्रै होइन। त्यस कारणले काहीँ न काहीँ हाम्रो पनि कमी कमजोरी छ, त्यसलाई म स्वीकार गर्न तयार छु।
उत्तमजी, तपाईँहरू स्थानीय तहको निर्वाचन वैशाख 30 मा घोषणा भएको छ, यो सङ्घारमा हुनुहुन्छ। तपाईँहरू जिल्लाको नेतृत्व को छान्ने भन्ने लडाइँमा हुनुहुन्छ। तपाईँको प्रदेशबाट, क्षेत्रीय कमिटीबाट निर्णय भएर आएर लास्टमा सिग्नेचर गर्ने ठाउँमा पुग्न खोज्दै हुनुहुन्छ। अब तपाईँहरूले फेरि पनि केन्द्रले यदि गठबन्धन गर, यसलाई छोड, यसलाई नछोड भन्यो भने त्यो मान्ने त तपाईँहरूको दायित्व होला नि।
होइन, जसरी चाहिँ एकदम एकदम गर्छु आफूले।
विद्रोह गर्न सक्नुहुन्छ चितवनबाट?
मेरो म सभापतिको म नेपाली कङ्ग्रेस चितवनको 14औं महाधिवेशनबाट सभापति पदमा म निर्वाचित हुन्छु भन्ने मलाई विश्वास छ। म सभापति निर्वाचित भएँ भने मैले केन्द्रीय समितिलाई चाहिँ मैले आग्रह गर्न सक्छु।
नेपाली काङ्ग्रेस चितवनको अहिलेको सन्दर्भलाई हेर्दा चाहिँ गठबन्धन आवश्यक छैन। किन सिद्धान्त मिल्ने, विचार मिल्ने, दृष्टिकोण मिल्ने पार्टीहरूसँग चाहिँ गठबन्धन हुनुपर्छ। गठबन्धन हुँदा पनि तर विचारै नमिल्ने, सिद्धान्तै नमिल्ने होइन, सत्ता जस्तो होइन नि यो, होइन होइन होइन, यस्तो स्थानीय सरकार बनाउनुको लागि मतदाताले नै भोट हाल्ने, जहाँ विचारै मिल्दैन, जहाँ दृष्टिकोणै मिल्दैन, त्यहाँ मतदातालाई नै भोट हाल्ने, अर्को पार्टीको चुनाव चिन्हमा मत हाल्ने कुरामा म कन्भिन्सै छैन।
सत्ता चलाउन चाहिँ विचार मिल्न नपर्ने, यो स्थानीय सरकार पनि सरकार होइन।
योभन्दा अगाडि कन्भिन्स नभएको हो, अहिले पनि म कन्भिन्सै छैन।
यसको लागि तपाईँ विद्रोह गर्न तयार हुनुहुन्छ?
मतै हाल्ने कुरामा चाहिँ म कन्भिन्स छैन।
पार्टी यदि सभापति निर्वाचित हुनुभयो भने त्यो पद छोड्न तयार हुनुहुन्छ तपाईँ?
भयो भने होइन, म चाहिँ यो कुरामा के छु भन्दा पार्टीको केन्द्रले त्यस्तो निर्णय बाइदवे गरिहाल्यो भने पनि म केन्द्रीय नेतृत्वसँग चाहिँ यो कुरा चाहिँ नगरौँ भनेर कडै रूपमा प्रतिवाद गर्न तयार छु।
यदि त्यो भयो भने त्यो पद त्याग्न तयार हुनुहुन्छ होइन?
हुन्छ, म आफ्नो तर्फबाट चाहिँ मैले हरपल रूपमा चाहिँ म प्रयत्नशील रहन्छु, होइन, हरपल रूपमा म चाहिँ प्रयत्नशील रहन्छु।
यो रेकर्ड राखौँ, यो रेकर्ड राखौँ होइन?
यसमा म हिजो पनि थिएँ सचिव हुँदाखेरि, अब भोलि सभापति हुँदा पनि यो कुरामा चाहिँ म एकदमै एकदम निर्भीकताका साथ म प्रयत्नशील रहन्छु।
जिल्ला नेतृत्व छनौट गर्नको लागि 2944 जनाले भोट गर्दैछन्। यदि सबै उपस्थित भयो भने तपाईँहरूले 51% मत ल्याउनको लागि 1501 भोट ल्याउनुपर्छ। 6 जना उम्मेदवारले त्यो मध्ये एकजनाले ल्याउनलाई यो सम्भव देखिँदैन, सोझो भाषामा भन्दा। तालमेल त फेरि जसरी पनि गर्नै पर्यो।
अनि यसको पनि प्रयत्न भइरहेको छ। आन्तरिक पार्टीभित्र भएको कारणले उम्मेदवारहरूको बिचमा पनि छलफल भइरहेछ, रसाकसीहरू भइरहेछ, होइन, एकाअर्कामा समर्थन हुने कुराहरू पनि चलिरहेछ। म ठ्याक्कै चाहिँ यसले यसलाई छोड्छ, यो नै उम्मेदवार हुन्छ भनेर म भन्न सक्दिनँ।
तपाईँ चाहिँ ब्याक हुनुहुन्न,
म चाहिँ ब्याक हुन्न। किन भन्दा म किन ब्याक हुन्न भन्दा म स्वाभाविक ढङ्गको उम्मेदवार हुँ। म पार्टीको सचिव भएर म सभापति हुन खोजेको, पार्टीको रिङबाट,
तर कङ्ग्रेसको इतिहास हेर्ने हो भने त धेरै उमेर चिप्पिसकेकोले मात्रै नेतृत्व गरिराखेको छ नि।
त्यो भएको कारणले होइन। अब
चितवनमा चाहिँ कान्छो सभापतिको रूपमा जितनारायण श्रेष्ठ आउनुभयो, यो फरक प्रसङ्ग होला, तर हेर्दाखेरि त्यो सिनारियो देखिएको कारणले गर्दा उत्तम एकछिन यो कार्यकाल बस भनेर तपाईँलाई थमथमायो भने के हुन्छ?
हो, होइन, मलाई भन्न सक्ने होइन छैन,
तपाईँ त दुई खुड्कीलाई माथि जान खोजिरहनु भएको छ नि, उपसभापति तपाईँको बाटो खुल्ला छ त।
होइन होइन, यस्तो हुन्छ। पार्टीभित्र अहिले देखिनु भएको कुनै पनि उम्मेदवारले मलाई त्यो भन्न सक्ने हैसियत राख्नुहुन्न। पदीय जिम्मेवारीमा चाहिँ मलाई त्यो चाहिँ तिमी एकचोटि चाहिँ अन्य पदमा बस भन्ने हैसियत राख्न सक्नुहुन्न।
तपाईँलाई मेयर अथवा प्रदेशतिर कतै दियो भने त्यो बस्नुहुन्छ कि भन्न खोज्या?
होइन, कुनै पनि छैन। म त लाइनले आएको मान्छे, म त लाइनले स्वाभाविक ढङ्गबाट तल्लो तहबाट म पार्टीको
तपाईँ लाइनले आउनुभयो तर दुई खुड्कीलाई माथि जान खोज्नुभयो नि त।
होइन, दुई खुड्का होइन, अरू त एक खुड्कालाई आउनु भएन, जिल्ला कार्य समितिमै प्रवेश छैन। त्यस कारणले मलाई भन्न सक्ने नैतिक साहस कसैको पनि छैन। त्यस कारणले म त स्वाभाविक ढङ्गको उम्मेदवार हो कि, त्यही भएर कारणले पार्टीभित्र मेहनत गरेर, दुःख गरेर, गाउँ गाउँमा पुगेर सङ्गठन गरेर, निर्माण गरेर हिँडेको व्यक्ति भएको कारणले मलाई अहिले देख्नुभएका पार्टीका जुन सभापतिको उम्मेदवारहरू हुनुहुन्छ उहाँले मलाई त्यो भन्नुहुन्न। सबकर मलाई उहाँले साथ दिनुहुन्छ, किन युवा युवा हुनुहुन्छ, मेहनत गर्नुभएको छ, काम गर्नुभएको छ। अहिले तपाईँले भने चाहिँ कोही मन्त्रीहरू हुनुहुन्छ, अवसर पाउनु भएको छ, कोही कलेज चलाउनु भएको छ, आफ्नो व्यवसाय गर्नुभएको छ, कोही रिटायर भएर आउनु भएको छ, आफ्नो पेसा अवलम्बन गर्नुभएको छ। म चाहिँ मेरो राजनीति, मेरो जीवन चाहिँ सबै यो सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा समर्पण गरेको व्यक्ति हो।
उत्तमजी, यदि यो प्रश्न सोद्धा तपाईँलाई तितो लाग्ला, यदि तपाईँ चुनाव हार्नुभयो भने के कारणले हार्छु जस्तो लाग्छ भनिदिनुहोस् न।
मलाई त्यो लाग्दैन, म चुनाव हार्छु भन्ने नै छैन।
होइन, कल्पना गरौँ न।
म कल्पनै गरेको छैन त्यतापट्टि, त्यहाँ कस्तो लाग्छ भन्ने लाग्दैन। अर्को साथीले जित्नु चाहिँ केही लाग्दैन, केही फरक पर्दैन जस्तो लाग्छ। पार्टीभित्रको आन्तरिक निर्वाचन हो, त्यसमा केही फरक पर्दैन। त्यो म भोलिपल्ट त्यो साथीलाई सहयोग गरेर फेरि पहिला जस्तो सचिव हुँदा हिँडेको थिएँ त्यसरी नै हिँड्छु।
फेरि मनोनित भएर उपसभापति बन्ने पो हो कि? ट्रेन छ नि त चितवनमा।
उत्तम, म चाहिँ हुन्न, म चाहिँ कन्फर्म मान्नुहोस्, म चाहिँ हुन्न।
निर्वाचित भयो भने सभापति नै हुने, नत्र उपसभापति नबन्ने।
म हुने होइन, बन्नै मिल्दैन हाम्रो पार्टीको विधानले। अहिले पार्टीको अहिले पदाधिकारीहरू पहिला चाहिँ पार्टीको सभापति, सचिव र कोषाध्यक्ष निर्वाचित हुने व्यवस्था थियो 13औं महाधिवेशनमा। अहिले 14औं महाधिवेशनमा चाहिँ उपसभापति दुइटै निर्वाचित, सचिव दुइटै निर्वाचित, सहसचिव दुइटै निर्वाचित हुन्छ।
तर
काहीँ मनोनित पदहरू छैन। एउटा कोषाध्यक्ष पद मनोनित छ, त्यो जिल्ला कार्य समितिको सदस्य हुनुपर्छ, जिल्ला कार्य समितिको सदस्यबाट चाहिँ कोषाध्यक्ष मनोनित हुन्छ।
तपाईँको चितवन कङ्ग्रेसको सपना के हो अन्तिममा भनिदिनुहोस् त। तपाईँले जित्नुभयो भने तपाईँले चितवन कङ्ग्रेसलाई कस्तो बनाउनुहुन्छ?
चितवन काङ्ग्रेसको सपना भनेको अहिले मलाई लाग्छ पहिला नेपाली काङ्ग्रेसको सङ्गठनलाई मजबुत बनाउनु पर्ने छ। त्यो अभियान अहिले पनि हामी लागिरहेका छौँ, त्यसलाई चाहिँ थप बलियो बनाउने।
यो मजबुत भनेको अन्य पार्टीलाई भोट हाल्न नपरोस् भन्न खोज्नु भएको हो?
हो, एकदमै त्यो मजबुत बनाउने भनेको सबभन्दा पहिलो कुरा हाम्रो पार्टीका सदस्यहरू, हाम्रो पार्टीका अर्गनाइजेसनलाई इन्ट्याक्टमा राख्ने, त्यसलाई के भन्दा चलायमान गराउने, गतिशील बनाउने, त्यसलाई बनाउन जरुरी छ। त्यसपछि चाहिँ पार्टीको स्थानीय तहको निर्वाचन होस्, प्रदेश र सङ्घको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई विजयी बनाउने, नेपाली काङ्ग्रेसको चाहिँ रुख चिन्हमा नै मतदान गराउने वातावरण बनाउने सबैजनालाई।
तर अन्तर्घातहरू त व्यापक हुन्छन् तपाईँहरूको पार्टीमा त।
होइन, अन्तर्घात चाहिँ यस्तो देख्ने गरेर अन्तर्घात गरेको पाइयो भने पार्टीबाट कारवाही हुन्छ। अहिले पनि हामीले 13औं महाधिवेशनमा त्यस्तो
विगतमा कारवाही भएर फुकुवा नभएका मान्छेहरू पनि तपाईँकै जिल्लामा छन् नि।
होइन, त्यही त पार्टीले कारवाही गरेको कारणले फुक्का भएन, पार्टीले गल्ती गरेको कारणले त कारवाही गरिरहेको छ। अन्त फुक्का गर्ने नगर्ने भनेको हाम्रो निकाय होइन, त्यो केन्द्रीय तहको निकाय हो, त्यसको पाटो चाहिँ केन्द्रीय समितिले जान, त्यो हामीले जिल्ला तहले जान्ने भन्ने कुरा छैन। तर पार्टीमा जसले गल्ती गर्छ नि पनिसमेन्ट हुन्छ,
अन्त चितवनले केन्द्रीय सदस्यहरू पनि पायो, तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ?
पाएको छ। म एकदम खुसी छु।
किन?
13औं महाधिवेशनबाट हामी आएपछि पार्टीमा केन्द्रीय सदस्य भएन भनेर हामीले धेरै ठाउँमा कुराहरू उठान गऱ्यौँ, केन्द्रीय नेताहरूलाई भन्यौँ। सारा अहिले हाम्रो केन्द्रीय सदस्यहरू 5 जना निर्वाचित हुनुभएको छ, एकजना मनोनित गरेर 6 जना केन्द्रीय सदस्यहरू हुनुहुन्छ। अब हाम्रो पहुँच सिधै केन्द्रमा पुग्ने भयो। अब केन्द्रीय सदस्य नै चितवन जिल्लालाई प्रतिनिधित्व गर्नुहुन्छ। त्यस कारणले मलाई लाग्छ चितवन जिल्लाको सबैजना केन्द्रीय सदस्यहरू एक महत्त्व हुनुहुन्छ। यसमा चाहिँ दायाँ बायाँ चितवनको सङ्गठनलाई चाहिँ गतिशील चलायमान बनाउनुको लागि र पार्टीले चाहिँ अन्य पार्टीहरूसँग गठबन्धनको विषयमा पनि उहाँले कुरा उठान गरिरहनु भएको छ कार्यक्रममा। कुनै पनि हालतमा चितवनमा गठबन्धन हुँदैन अब भन्ने कुरा उठाउनु भएको छ।
76 जिल्लामा हुनसक्छ, यो जिल्लामा हुन सक्दैन, यो पार्टीले मान्छ?
हुन सक्दैन र उहाँले पनि बोल्नु भएको छ। होइन, पार्टीका केन्द्रीय सदस्यले यो कुरा उठान गरिरहनु भएको छ, हामीले केन्द्रमा बोल्छौँ भन्नुभएको छ, राख्छौँ यो कुरा दरेछौँ भन्नुभएको छ र त्यसलाई साथ दिन त हामी पनि तयार छौँ, एकदम साथ दिन्छौँ, त्यसमा एकदम ढुक्क भएर
अन्तिममा अब हामी कार्यक्रमको अलि लामै समय भइराखेको छ, चुनावको लागि घर दैलोमा त पुग्नु भएको छ, अलिअलि पैसा पनि बाँड्नु भएको छ,
पुगेको छ, बाँडेको छ। मेरो त क्यारेक्टर होइन, मेरो चरित्र होइन, मसँग पैसै छैन। म प्रचारलाई तपाईँले देख्नु भएको छैन, मलाई भर्खर एकजना भाइले ड्रप आउट गरेर गएको, म आज बिहानभरि मोटरसाइकलमा हिँडेको
प्रचारको लागि के गर्नु भएको छ? यहाँ त होटल होटलमा बुकिङ भइराखेको छ भन्ने खबर आउँछन्।
छैन, मेरो चाहिँ छैन। अरू साथीहरू के छ थाहा छैन। मेरो चाहिँ के छ भने मैले इमान्दारिताको बाक्सा थाप्ने हो, निष्ठा र इमान्दारिताले मलाई कति मत आउँछ प्राप्त गर्छ त्यही नै म छाप्ने हो। किन भन्दा मसँग मैले जाहिर नखाएको, मैले बिजनेस नगरेको, म विदेश नगएको कारणले मेरो जीवनशैली, मेरो पद्धति, जीवनशैली, मेरो पद्धति, मेरो आचरण, मेरो बानी, म आफैसँग पनि त्यत्रो सम्पत्ति पैसा भएको भए पनि म त गर्नुहुन्थेन भन्ने लाग्ने। त्यस कारणले मसँग त्यो छँदै छैन, म त्यो गर्दैन गर्दिनँ, म त्यसको चाहिँ विरोधी हो। पार्टीभित्र त्यस्तो प्रवृत्ति हाबी हुनुहुन्न भन्नेमै छु म चाहिँ एकदमै।
हस् हस्, फायर रुममा आउनुभयो, यो रुम तातै थियो, समय दिनुभयो, आभारी छौँ।
धन्यवाद छ यो फायर रुम कार्यक्रम सञ्चालन गरेर मलाई यो टेलिभिजनसम्म आफ्नो कुराहरू राख्न दिनुभएकोमा कालिका एफएम र कालिका एफएम परिवार र विप्लवजीलाई पनि म मेरो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
फायर रुममा आज हामीले निम्ताएका थियौँ नेपाली कङ्ग्रेस चितवनका सभापति पदका उम्मेदवार, जो अहिलेको सचिव पनि हुनुहुन्छ, उत्तम जोशी। यो फायर रुमबाट म विप्लव काफ्ले बिदा हुन्छु। नमस्कार।
जनचासोमाथि विचारको मन्थन, समय सापेक्ष वार्तालाप, कतै कटाक्ष कतै आक्रोश, तथ्य खोजी गर्ने कार्यक्रम फायर रुम।